नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज मैले मुखै रसाउने काँक्राको खल्पी अचार बनाउन गइरहेकी छु। यसरी बनाएको काँक्राको खल्पी अचार लामो समयसम्म राखेर खान सकिन्छ। यो खल्पी अचार थोरै सामग्रीबाट घरमा सजिलै बनाउन सकिन्छ। खान पनि धेरै नै मिठो हुन्छ भने हेल्दी पनि हुन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने पाकेको काँक्रो लिएकी छु। मैले चाहिँ काँक्रो ठुलो भएको कारणले गर्दा आधा लिएकी छु। हजुरहरूले कति अचार बनाउने हो त्यही अनुसार काँक्रो लिन सक्नुहुन्छ। अब यसको पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा यो टुप्पातिरको भाग चाहिँ काटेर फ्याँक्नुपर्छ। अब यसलाई हेर्नु त, मैले यसरी दुई भागमा काटेको छु। अब ल हेर्नु, यो सफा छ अनि राम्रो पनि छ। सुरुमा यसको पिस बनाउँदा अनि यसको भित्रको गुदी अथवा गिद्रो के भन्नुहुन्छ हजुरहरूले, त्यो चाहिँ निकालेर फ्याँक्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यसरी पिस बनाएर यसको गुदी निकाल्न सजिलो हुन्छ। सबै काँक्रो यसै गरी पिस बनाएर पनि सकिसकेको छु। अब यसको सानो चक्कुको सहायताले यसरी यसको भित्रपट्टिको गुदी निकालेर फ्याँक्नुपर्छ। गुदी निकाल्दा सबै निखार्ने गरी निकाल्नुपर्छ। काँक्राको खल्पी अचार बनाउँदा यसको गुदी अथवा गिद्रो रह्यो भने चाहिँ खल्पी अचार छिटो बिग्रिन सक्छ। त्यसैले यसको गुदी निकाल्दा चाहिँ राम्रोसँग निखारेर हेर्नु त, मैले यसरी सजिलै गरी निकालेको छु। त्यसै गरी निकाल्नुहोला। पाकेको काँक्राको गुदीको मात्रै पनि मिठो अचार बनाउन सकिन्छ। अब हेर्नु त, यसै गरी सबै काँक्राको गुदी पनि मैले निकालेर सकिसकेको छु। अब यो काँक्राको सानो सानो पिस बनाएर काट्नु पर्ने हुन्छ। अब ल हेर्नु त, मैले यसरी काँक्रो लिएकी छु अनि आफूलाई कत्रो साइजको काँक्रोको पिस बनाउने हो त्यही अनुसार यसरी काट्नु होला। ठुलो सानो आफूले अड्कल गर्न सकिन्छ। अनि यसलाई हेर्नु त, यसरी बिचबाट सानो सानो गरी काट्नु होला। एक भाग यसरी काटिसकेपछि यसलाई फर्काएर अर्को भागपट्टि पनि यसै गरी काटिदिनु होला। ल हेर्नु त, यो यस्तो गरी काटिसकेपछि अचार बनाउँदा भित्रभित्रसम्म मसलाहरू नुनहरू पस्छ र खान पनि मिठो हुन्छ। सजिलोको लागि मैले अर्को पनि काटेर हजुरहरूलाई देखाउँदैछु। हेर्नु त, एक भाग काटिसकेपछि अर्कोपट्टि पनि अल्टरनेट गरी यसै गरी काटिदिनुपर्छ र यस्तो सेप बन्छ। हेर्नु त साथीहरू, कस्तो राम्रो पिस देखिएको छ। यसरी काट्दा काट्न पनि सजिलो हुन्छ भने छिटो पनि हुन्छ। मैले यसै गरी सबै काँक्रोको पिस पनि बनाएर सकिसकेको छु। अब यो काँक्रोलाई घाममा सुकाउनु पर्ने हुन्छ। त्यसैले मैले एउटा किस्तीमा सुकाउँदैछु। हजुरहरू नाङ्लो आफूसँग जे छ त्यसैमा सुकाउन सक्नुहुन्छ। यसलाई सुकाउँदा पातलो बनाएर यसरी फिजारेर सुकाउनु पर्छ। यसलाई सुकाउँदा चर्को घाममा 3-4 घन्टा सुकाइसकेपछि यो तयार हुन्छ। यो सुक्दै गर्छ। यसलाई चाहिने मसलाहरू तयार पारेको छु। यो तोरी, त्यसै गरी यो जिरा अनि यो सुप, त्यसै गरी यो धनियाँ अनि सुकेको खुर्सानी, एक चम्चा मेथी। यी मसलाहरू लिइसकेपछि अब यता मसलाहरू भुट्नु पर्ने हुन्छ। त्यसैले मैले हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ। यसमा मैले जिरा र सुप खनाएँ। त्यसै गरी धनियाँ पनि यसैमा राखेँ। त्यसै गरी मेथी पनि यसैमा राखेँ। अब यिनलाई एकैछिन भुट्नुपर्छ। अब एकैछिन यिनलाई चलाएर भुटिसकेपछि मैले यसमा सुकेको खुर्सानी राखेँ। त्यसै गरी मैले तोरी पनि यसैमा राखेँ। तोरी चाहिँ छिटो पाक्ने कारणले गर्दा मैले चाहिँ यसलाई ढिला राखेको हो। अब यी सबैले एकैछिन चलाएर भुट्नुपर्छ। अब यिनीहरू यसरी पड्किन थालेपछि पाको भनेर थाहा हुन्छ। अनि यसलाई सेलाउनको लागि एउटा प्लेटमा खनाएँ। केही समयपछि यो सेलाइसकेको छ। अब यसको पाउडर तयार पार्नुपर्ने हुन्छ। त्यसैले मैले मिक्सरमा राखेर बनाउँदैछु। हजुरहरू ओखल सिलौटो जेमा राखेर पनि पिन्न सक्नुहुन्छ। खल्पी अचारको लागि मसला तयार पार्दा धेरै मसिनो बनाउनु हुँदैन। यसलाई हल्का खस्रो खस्रो बनाउँदा हुन्छ। हजुरहरूलाई सजिलो लाग्छ भने ओखलमा नै पिन्न सक्नुहुन्छ।
अब यसको बिर्को लगाएर मैले यसको मसला तयार पार्दैछु। अब यो कतिको बनेको छ हेरौँ है त। यत्तिको खस्रो भइसकेपछि अचारको लागि पर्फेक्ट हुन्छ। अनि यो अघि सुकाएर राखेको काँक्रो पनि 4 घण्टा भइसकेको छ। ल हेर्नु त, राम्रोसँग सुकेको छ। अब अचार बनाउनतर्फ लागौँ है त। एउटा गहिरो बोल लिएकी छु। अब यो बोलमा अघि सुकाएर राखेको काँक्रोलाई राखिदिनुपर्छ। सबै काँक्रो राखिसकेपछि यसमा स्वाद अनुसार नुन राखेँ। त्यसैगरी अघि पिँधेर राखेको मसलालाई पनि यसैमा राखेँ। त्यसैगरी 1 चम्चा चिल्ली पाउडर राखेँ। यो राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिनुपर्छ। यसलाई मिक्स गर्दा नुन मसलाहरू सबैतिर लाग्ने गरी मिक्स गरिदिनुपर्छ। अब यसलाई तेल तताउनु पर्ने हुन्छ, त्यसैले मैले हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ, यसमा मैले तोरीको तेल राखेँ। अनि यसमा मैले 1 चम्ची मेथी फुराएँ। मेथीलाई हामीले कालो हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब मेथी पनि कालो भइसकेको छ। 1 चम्चा बेसार राखिदिएँ। अनि यसको ग्यासको फ्लेम चाहिँ अफ गर्नुपर्छ, बेसार डढ्न सक्छ। अब यो तेललाई सेलाउनु पर्छ। यो सेलाइसकेको छ। अनि यो तेललाई अघि राखेको काँक्रोमा यसरी राखिदिनु पर्छ। यो तेल राखिसकेपछि राम्रोसँग मिक्स गरिदिनु पर्छ। यो खल्पी अचार लामो समयसम्म राखेर खाने कारणले गर्दा तेल चाहिँ अलि बेसी राखिदिनु पर्छ, अलि धेरै राख्नुपर्छ, किनकि तेलले गर्दा काँक्रो बिग्रिँदैन, काँक्रो सेफ रहन सक्छ। त्यसैले मैले चाहिँ यसमा तेल अलि बेसी नै राखेको छु। अब यो यतिको बनेको छ। अब यसलाई बट्टामा राख्नुपर्ने हुन्छ। मैले चाहिँ यस्तो बिर्को टाइट भएको बट्टा लिएकी छु। अब यो बट्टामा थोरै थोरै गरी अचार राखिदिनु पर्छ। यो अचार राख्दा खान्नु हुँदैन, माथिबाट बिस्तारै यसरी राखिदिनु पर्छ। अनि यो राखिसकेपछि 3-4 दिनसम्म यसको बिर्को लगाएर राखिदिनु पर्छ। 3-4 दिनपछि यो खानका लागि तयारी हुन्छ। यसबाट हल्का पानी निस्किन्छ, यो पानी पनि असाध्यै मिठो हुन्छ। मैले हेर्नु त सबै अचार राखेर सकिसकेको छु। अब यसलाई बिर्को लगाएर मैले 4 दिनसम्म राखेको छु। 4 दिनपछि हेर्नु त कस्तो राम्रो बनेको छ अचार, हेर्दै खाउँ खाउँ लाग्दो। आजको भिडियो कस्तो लाग्यो साथीहरू? काँक्राको खल्पी अचारको रेसिपी पुरा भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।